Audio Jungle.
माननीय सभामुख महोदय, सामान्य राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा मैले आफ्नो केही धारणा राख्न चाहेको हुँ र स्वाभाविक रूपमा जुन नीति कार्यक्रम यसो हेर्दा पढ्दा चाहिँ कर्णप्रिय देखिने सुनिने, तर व्यवहारमा हेर्दाखेरि यो महत्त्वाकांक्षी हो, यो अपूर्ण छ, अधुरो छ र यसमा ठोस नीति नभएकोले म आफ्नो केही धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, यो बजेटमा केही पक्षहरू ठोस देखिए तापनि केही बुँदाहरू र केही विषयहरू छुटेको कारणले यसमा के भन्न चाहन्छु भने राजनीतिक स्थिरता बिना समृद्धि सम्भव छैन। त्यसकारण राजनीतिक समस्या छ। अघि प्रवक्ता माननीयजीले भनेर जानुभयो, स्वाभाविक रूपमा यो संविधानमा हामीलाई असन्तुष्टि छ, असहमति छ। ती विषयहरूलाई सम्बोधन गर्नको लागि संविधान संशोधनको विषय उठाएका हौँ। स्वाभाविक रूपमा हामी यहाँ छौँ। यो संविधानको धेरै धारा उपधारालाई हामीले मानेर आएका छौँ। आज हामी यहाँ छौँ, 2 नम्बरमा हाम्रो सरकार छ। त्यसकारणले संविधानको बारेमा यही सरकारमा हुने पार्टीहरू, खास नेपाली कङ्ग्रेस र एकीकृत माओवादी केन्द्रले दर्ता नै गराएको हो, यो संविधान त्रुटिपूर्ण छ, अधुरो छ, यसलाई संशोधन गर्नुपर्छ भन्ने यसले प्रमाणित गरेको छ। बनेको संविधान ठोस रूपमा छैन, त्यहाँ संशोधन हुनुपर्ने भने यत्रो तीनवटा होइन दुईटा पार्टीले संशोधन प्रस्ताव हाल्दाखेरि त्यति बेला एमाले हाल्न सक्नु भएन। त्यस कारणले मलाई के लाग्छ भने राजनीतिक समस्यालाई हल नगरिकन यो समृद्धिको होइन कुरा चाहिँ कल्पना हुन सक्छ। त्यस कारणले यो संविधान संशोधन। दोस्रो अहिले मुद्दा हामी माथि छ, जेलमा मान्छेहरू रिहा छ, नागरिकताको कुरा यो संविधानमा लेखिएको हो। वंश के अरे जन्मसिद्धको छोराछोरीलाई वंशजको नागरिकता दिने, मान्छेले अदालतमा केस गर्छ, अदालतले फैसला गर्छ, सिडिओले नागरिकता दिन्छ, तर सरकारले गर्दैन। त्यसकारण यी मुद्दाहरूलाई, राजनीतिक मुद्दालाई सम्बोधन हुनुपर्ने आवश्यकता छ। यो नागरिकताको समस्या अहिले नै गृहमन्त्रीले एउटा चिठी लेख्दाखेरि नागरिकता पाउने सहज रूपमा हो भन्दाखेरि सिडिओले चिठी लेख्छ, तर यो सरकारले चिठी लेख्दैन। नागरिकताको समस्या जटिल समस्या हो। लाखौँ मान्छेहरू बेरोजगार छ, कसरी उसले समृद्धि गर्छ? ब्याङ्कबाट पैसा पाउँदैन, उसले पढ्न पाउँदैन भन्दाखेरि यो आफ्नै देशमा आफ्नै नागरिकलाई 2 नम्बरको नागरिक बनाउने, गैर नागरिक बनाएर राख्ने नेपालमा मलाई कि विश्वमा एउटा देश नेपाल आफ्नो नागरिकलाई गैर नागरिक बनाएको। त्यस कारणले यी समस्याहरू हल गर्नुपर्दछ। शहीदका परिवारहरूको होइन भरण पोषणको व्यवस्था गरिएको छैन। त्यस कारणले यो संशोधन, यो नीति कार्यक्रममा मैले राख्न चाहेको कुरा के हो भने संघीयता शब्द किन राखिएन, छुटेको हो। सभामुखलाई यत्रो सम्मानजनक गर्ने शब्द महत्व किन राखिएन? सङ्घीय लोकतन्त्रले सङ्घीय गणतन्त्र किन लेखिएन भन्दाखेरि संविधानमा लेखेको कुराहरू आफूलाई मन लाग्ने कुराहरू मन परेको बाध्यता अवस्थामा मानिदिएको होइन। यो संविधानलाई पनि होइन केही दलहरूले जुन राखेको हो त्यो मनसायले यहाँ राखिएको कि कस्तो लाग्छ मलाई। त्यसकारण यी कुराहरू लेख्नुपर्ने हो। त्यस कारणले यो संहिताको बारेमा आदि इत्यादिको विषयमा होइन लेख्नुपर्ने हुन्छ। बजेटकै बारेमा जुन हुन्छ भने जनसङ्ख्याको आधारमा सभामुख महोदय, आज मधेसमा 51% बसोबास छ जनताको, मानव सूचाङ्कमा सबभन्दा कम छ, तर अहिलेसम्म नेपालको इतिहासमा अहिलेसम्म होइन 17% बजेट मात्र मधेसले पाएको छ। तराई मधेसले पाएको, कहीँ तराई मधेस शब्द उल्लेख भएको छैन। तराई मधेसमा यत्रो होइन रेलको कुरा गरिएको छैन, तराई मधेस रेल मार्ग लेख्न सकिएको छैन। हिमालदेखि होइन मधेससम्म होइन लेख्नुपर्ने अवस्थामा त्यसमा लेखिएको छैन। मलाई के छ भने यो सरकारको मानसिकता भने तराई मधेस शब्द नराख्न चाहेको हो भने यो पहिचानको पनि मुद्दा हो र पहिचानलाई सम्बोधन गर्न सक्यो भने विकास निर्माणमा र प्रगतिमा अगाडि बढ्न अप्ठ्यारो हुन सक्छ। त्यसमा हामी स्वयं नै चाहन्छौँ कि जनसङ्ख्याका आधारमा होस्, केही ठाउँमा होइन भूगोललाई पनि होस्। यी सबै कुराहरूलाई गर्दाखेरि अहिले अब कृषिको कुरा आएको छ। स्वाभाविक रूपमा कृषि प्रधान हाम्रो देश हो। अहिलेसम्म बजेटको स्थिति हेरौँ, 2046 सालदेखि अहिलेसम्म होइन बजेटको कार्यान्वयनको पक्ष हो, 40 देखि 60% बजेट कार्यान्वयन भएको छ, 60-40% बजेटहरू फ्रिज भएको छ भन्दाखेरि यो सरकारले बजेटलाई कसरी कार्यान्वयन गर्न सक्छ भने त्यो हेर्न बाँकी छ।
स्वाभाविक रूपमा यो सरकारले त बडा लोकप्रिय नाराले, किन मैले भनेको कि अहिले उहाँले भनेर जानुभयो, हामीले सपना बाट्यौँ। कम्युनिस्ट पार्टीले त मलाई थाहा छ कि सपनै बाँट्ने पार्टी हो। सुरुमा कम्युनिस्ट पार्टीले के भनेको थियो भने यो देशमा सिङ्गापुर बनाउँछु, यो देशलाई एसियाली मापदण्डमा बनाउँछु र यो देशमा जसको जोत उसको पोत, कोही नारा कार्बन भएको छ। अलिक भोट लिने काम अहिले मात्र कम्युनिस्ट पार्टीले गरेको छ। त्यसकारणले यो पनि नेपाली जनतालाई सपना बाँट्ने काम मात्र हुन सक्छ। कृषिको कुरा गर्ने हो भने त्यसको के के आधार हुन सक्छ? पहिले अब सामूहिक खेती गरौँ, सहकारी खेती गरौँ, चक्लाबन्दी गरौँ, वैज्ञानिक खेती गरौँ, अनि खाद मल कहाँ ल्याउने? किन काल मल खाद कारखानाको होइन ठोस प्रस्ताव हुन सकेको छैन। अर्ग्यानिक खाद भन्नुभएको छ, त्यसको लागि के योजना छ भन्दा कृषि उत्पादनको लागि स्वाभाविक रूपमा आत्मनिर्भर बनाउने हो। कृषिलाई औद्योगिकरण गर्नु र व्यवसायीकरण हो भने सरकारले पहिले सिँचाइको व्यवस्था गर्नुपर्दछ। त्यसकारणले सरकारले नारा ल्याउनु पर्दछ, प्रत्येक खेतमा पानी, सबै नेपाली जनताको सबै हातमा काम दिनुपर्दछ भने त्यो नारा ल्यायो, किन ल्याउन नसकेको? त्यसमा मलाई लाग्छ कि बिना सिँचाइको र सिँचाइ अहिले पनि नेपालको 17% भूभागमा सिँचाइको अवस्था अहिले न्यून छ। त्यसकारण लिफ्ट सिस्टम हुनसक्छ, डिप बोरिङ हुनसक्छ, यत्रो होइन हाम्रो सिँचाइको होइन व्यवस्था छ, सुनकोशी ड्याम छ, विभिन्न कुराहरू जुन छ नि सिँचाइको ठोस रूपमा हेरेर नीतिमा नदेखेकोले त्यसकारणले यो कृषिलाई उत्पादन बढाउनको लागि मूलत चुरे संरक्षण हो। यो चुरे संरक्षणले नेपालको भूमि मरुभूमि 20 वर्षमा नेपालको मरुभूमि बन्ने स्थिति छ। चुरे संरक्षणको कुराहरू लेखिएको छ, तर 10 वर्षदेखि कति लागत भएको छ, त्यसमा के काम भएको छ? त्यसकारण के भन्न चाहन्छु भने चुरे संरक्षणलाई गर्न सक्यो भने, त्यहाँ ड्याम बनाउन सक्यो भने नेपालमा अहिले जुन राजमार्गमा पानीको होइन अहिले हाहाकार मचेको छ, पानी तल गइसकेको छ। त्यसकारण यी कुराहरूलाई यस समयमा ध्यान दिनुपर्छ। नदी नियन्त्रण, नेपाल भारत अहिले दुईटै देशको बिचमा नदी नियन्त्रणको जुन कुरा आएको छ, यो चुरेदेखि नदी नियन्त्रण गर्नुपर्छ र वृक्षारोपणको कुरा छैन। यत्रो जलवायुको यत्रो होइन जलवायुको कुराहरू उठेको छ भने वृक्षारोपणको कुनै कार्यक्रम मैले देखेको छैन। त्यसकारण मलाई लाग्छ कि तराई र समृद्ध, तराई मधेस समृद्ध सिँचाइ परियोजना थियो, त्यो योजना अहिले काट्दैछ यो सरकारले। अनि कसरी यो समृद्धिको कुरा गर्न सक्छ? समृद्धि शब्द काटेर अहिले प्रदेशमा राख्दैछ, यस्तो कुराहरू नकाटोस्। दोस्रो कुरा सभामुख महोदय सकिहाले। र यो सरकारले एक मिनट, यो सरकारले यो जनताको तटबन्धको होइन पैसा काट्दैछ। दोस्रो कुरा रुख उद्योगहरूको कुराहरूमा म के भन्छु, लगानी बोर्डको बारेमा व्यवस्थित गर्नुपर्ने हुन्छ। बिपा अहिले सरकारले गरेको छ तर अहिलेसम्म हुन सकेको छैन। होइन आर्थिक क्षेत्रको होइन, सातै प्रदेशमा आर्थिक क्षेत्रको घोषणा गर्नुपर्नेछ। ट्रेड युनियन सरकारले खारिज गर्न सक्छ कि सक्दैन? एउटै देशमा ट्रेड युनियन हुनुपर्ने सभामुख महोदय। त्यसकारण समृद्धिका मुख्य दुई आधार हुन्, पर्यटन र हाइड्रो पावर हो। यही नै होइन पर्यटनहरू नेपालभित्र कसरी ल्याउन सकिन्छ? सभामुख सकिहाल्यो। एउटा जनताको आवास, जनताको आवासमा धेरै पैसाहरू खर्च भइसकेको छ। एउटा सुन्तली धुर्मुसुले यस्तो राम्रो काम गरेको छ भने यो सरकारले प्रति वर्ष 1 लाख होइन त गरिब र दलित जनताहरूको घर बनाउने काम ल्याएको छ नि। कम्युनिस्ट पार्टीको सरकार भन्छ एकजना मान्छे भोको रह्यो भने देश भोकै रहन्छ भने यही सरकार हुँदाखेरि 9 जना मान्छे होइन जरा बिना मरेको छ, कपडा बिना मरेको छ, भुइँकपको भुइँचालोको होइन, भुइँचालोकोमा होइन त एउटा कपडा दिन सकेन भन्दाखेरि यो सरकारले होइन सपना मात्र काम गर्न चाहिरहेको छ। त्यस कारणले यो बजेटमा होइन जुन घाटा छ त्यसलाई कसरी न्यूनीकरण गर्ने, निर्यातमुखी आदि इत्यादि सभामुख समय कटिहाल्यो। त्यस कारणले यो शिक्षा प्रणालीलाई मेरो विचारमा सभामुख यसलाई चाहिँ प्रदेशको मातहत राख्नुपर्छ। यो स्थानीय निकायले शिक्षा बर्बाद हुन्छ। मदरसालाई अहिलेसम्म होइन कुनै नीति बनाएको छैन, त्यसलाई मान्यता पाउनुपर्छ र विभिन्न क्षेत्रमा अगाडि बढाउनु पर्दछ। धन्यवाद।
मान्य श्री।